आदरणीय भक्तजन तथा श्रोताबिनहरूमा हार्दिक नमन टक्राउन चाहन्छु। आज हामीले खास गरी हाम्रो हिन्दू धर्ममा एकादशी व्रत यति किन महत्त्वपूर्ण मानिन्छ, किन यति धेरै महत्त्व दिइन्छ, किन हरेक महिनामा दुई पटक लाखौँ मानिसहरू खाना नखाई एकादशी व्रत बस्छन्, यस विषयमा चाहिँ आज हामी कुरा गर्न गइरहेका छौँ। के यो केवल परम्परा मात्र हो कि यसको पछाडि कुनै गहिरो रहस्य लुकेको छ? आज यो भिडियोमा हामी जान्नेछौँ एकादशी व्रत किन बसिन्छ, यसको धार्मिक, आध्यात्मिक र वैज्ञानिक कारण, कसरी कसरी यो व्रतले जीवनमा परिवर्तन ल्याउँछ भन्ने विषयमा कुरा गर्न गइरहेका छौँ। एकादशी व्रत के हो त? सबभन्दा पहिला यो बुझौँ। हिन्दू धर्मअनुसार चन्द्र महिनाको 11औँ दिनलाई एकादशी भनिन्छ। यो महिनामा दुई पटक आउँछ। शुक्ल पक्ष भनेको उज्यालो पक्ष, कृष्ण पक्ष भनेको अँध्यारो पक्ष। यो दिन विशेष गरी भगवान विष्णुको पूजा गरिन्छ, किनकि विश्वास छ यो दिन विष्णु भगवानको विशेष कृपा प्राप्त हुन्छ। अब सुरुमा चर्चा गरौँ एकादशीको कथाबाट। पुराण अनुसार एक समय एक शक्तिशाली असुर थियो मूर दानव, जसले देवताहरूलाई सताउन थाल्यो। त्यसपछि भगवान विष्णुले युद्ध गर्नुभयो। लामो युद्धपछि विष्णु भगवान पनि विश्राम लिन गुफामा जानुभयो। त्यही बेला उसको शरीरबाट एक दिव्य शक्ति प्रकट भइन्, एकादशी देवी। उहाँले मूर दानवलाई मारिदिनुभयो। जब भगवान विष्णु उठ्नुभयो, उहाँ खुसीले आएर भन्नुभयो, आजको दिन जो व्रत बस्न उसैको सबैको नाश, पाप नाश हुनेछ, उसैको सबै दुःखहरूबाट उसले मुक्ति पाउनेछ। त्यसपछि अब हामी प्रस्तुत गर्न गइरहेका छौँ एकादशी व्रत किन बस्नु पर्दछ त? पाप नाश हुन्छ। नम्बर 1, धार्मिक विश्वास अनुसार एकादशी व्रतले पाप घटाउँछ, आत्मा शुद्ध बनाउँछ। नम्बर 2, मन नियन्त्रण हुन्छ। व्रत बस्दा इन्द्रिय नियन्त्रण हुन्छ, मन शान्त हुन्छ। त्यसै गरी भगवानसँग नजिक हुन्छ। यो दिन भजन कीर्तन गर्ने, जप गर्ने, ध्यान बस्नाले आफ्नो आत्मा परमात्मासँग जोडिने भएको हुनाले यसलाई भगवानसँग जोडिएको मानिन्छ र भगवानको आत्मासँग जोडिने भन्ने कुरामा विश्वास राखिन्छ। यसको यति मात्र नभए वैज्ञानिक कारणहरू पनि छ। एकादशी केवल धार्मिक मात्र होइन, यसको वैज्ञानिक कारण पनि छ, जसले शरीरलाई डिटक्स गर्न मद्दत गर्छ। हामीले जब व्रत बस्छौँ, त्यो समयमा शरीरले चाहिँ शरीरका विषाक्त पदार्थहरूलाई हटाउने काम गर्छ, जसलाई डिटक्स भनिन्छ। यसले पाचन प्रणालीलाई आराम दिन्छ, ब्रेनको क्लियरिटी बढाउँछ अथवा चाहिँ दिमागको चाहिँ तपाईँको शक्ति बढाउँछ। त्यसरी आजकल साइन्सले पनि इन्टरमिडिएट फास्टिङलाई सपोर्ट गर्छ। यसको अर्थ हाम्रो धर्मले यो त हजारौँ वर्ष अघि नै सिकाएको थियो। हजारौँ वर्ष अघि नै व्रत बस्दाखेरि शरीरलाई फाइदा पुग्ने, शरीर स्वस्थ हुने, शरीर मन चङ्गा हुने, मन शान्त हुने कुराहरू प्रस्तुत गरिसकेको थियो। अब एकादशी व्रत कसरी बस्ने भन्ने विषयमा कुरा गरौँ। एकादशी व्रत बस्ने सही तरिका भनेको बिहान चाँडै उठ्ने, स्नान गर्ने, भगवान विष्णुको पूजा गर्ने, अन्न नखाने, जस्तै फल अन्न भन्नाले जस्तै अब चामल, यता चामल गहुँ यताउता नखाने, ल फलाहार गर्न मिल्छ भनेपछि फलफुल खान मिल्छ, जप ध्यान गर्ने, राति जागराम बस्ने सम्भव भए। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मन शुद्ध हुनुपर्छ। त्यसपछि अब एकादशी व्रत हामीले के गर्नु हुँदैन त? यो नै महत्त्वपूर्ण कुरा हो। झुटो बोल्नु हुँदैन, रिस गर्नु हुँदैन, नराम्रो सोच्नु हुँदैन। जीवन परिवर्तन गर्ने शक्ति। धेरै मानिसहरूको अनुभव अनुसार एकादशी व्रतले मानसिक शान्ति दिन्छ, सकारात्मक सोच ल्याउँछ, जीवनमा डिसिप्लिन ल्याउँछ, जसले गर्दा हामी एउटा सफल जीवन र एउटा शान्त जीवन, एउटा आनन्दमय जीवनको चाहिँ अनुभव गर्न सक्छौँ। त्यसैले यो व्रत बस्नु एकदम अति आवश्यक छ जस्तो लाग्छ मलाई। त्यसै गरी एकादशी व्रत केवल भोक बस्ने कुरा होइन, यो त आत्मा शुद्ध गर्ने मार्ग हो। यदि साँचो मनले बस्यो भने जीवन बदल्न सक्छ, सोच बदल्न सक्छ, भाग्य बदलिन सक्छ। त्यसैले हामीले पनि एकादशी व्रतमा खास खास गरी एकादशी व्रतको महिमा बुझेर किन बस्नुपर्ने छ, यसको कारणहरू बुझेर यदि एकादशी व्रत बसेर अथवा महिनामा दुईचोटि आउने हो, धेरैचोटि आउने पनि होइन, दुईचोटि आउने एकादशी व्रत मात्र बस्न सकियो भने पनि हाम्रो मन शुद्ध हुने, हाम्रो शरीर चाहिँ स्वस्थ हुने र आत्मा चाहिँ तपाईँको प्रफुल्लित हुने जस्ता महत्त्वपूर्ण विकासहरू हाम्रो जीवनमा हुन जान्छ। हाम्रो जीवन एउटा आध्यात्मिक र सुखको मार्गमा अघि बढ्न सक्छ। त्यसैले एकादशी व्रत एउटा व्रतलाई एउटा हाम्रो जीवनको चाहिँ दैनिकी जस्तो बनाएर, हाम्रो जीवनको चाहिँ एउटा महत्त्वपूर्ण भाग बनाएर यदि हामी बस्यौँ भने पक्कै पनि तपाईँ हाम्रो जीवनमा पनि सकारात्मक परिवर्तन आउँछ पक्कै पनि। किनभने जब आज विज्ञानले नै प्रमाणित गरिसक्यो कि शरीर जब भोको रहन्छ तब शरीरको लागि शुद्ध बनाउने काम शरीरले गर्छ। शरीरमा चाहिँ लामो समयदेखि विषाक्त पदार्थहरू तैरिएर रहेका हुन्छन्। जब हामी खानेकुरा केही समयलाई छोड्छौँ ती विषाक्त पदार्थहरू शरीरले चाहिँ फ्याल्ने काम गर्छ, जसलाई डिटक्स भनिन्छ। मैले पहिला पनि चर्चा गरिसकेँ। त्यसै गरी मन शान्त हुन्छ, शरीरमा ध्यान पनि पुग्छ। जब हामी अन्न छोडिदिन्छौँ त्यो अन्नको त्यो दिन फल मात्र खानाले शरीरलाई चाहिँ एक किसिमको चाहिँ शरीरमा एक किसिमको ऊर्जा प्राप्त हुन्छ, जुन ऊर्जाले तपाईँ हामीलाई चाहिँ अघि बढ्नको निम्ति प्रेरित गर्छ। त्यसैले एकादशी व्रतलाई एउटा उत्सवको रूपमा मनाउँ। एकादशी व्रत आफू पनि बसौँ, आफ्नो परिवारलाई पनि बस्न प्रेरित गरौँ, भाइ साथीहरूलाई पनि बस्न प्रेरित गरौँ। यसलाई खालि धार्मिक दृष्टिकोणले नभइकन आजको आधुनिक जीवनमा एक दिन महिनाको 2 दिन भए पनि मात्र पनि शरीरलाई चाहिँ एक किसिमको चाहिँ यसले व्यायामको काम गर्ने हुनाले हाम्रो आत्मा, मन, शान्ति सबै हाम्रो एक त परम्पराको पनि यसले चाहिँ उजागर गर्ने, परम्परा पनि बचाउने, अर्कोतर्फ आधुनिक जीवनमा शरीरलाई पनि स्वस्थ राख्ने र हाम्रो अहिलेको जस्तो अहिलेको विभिन्न किसिमका मानिसहरूले तनावहरू बेहोरिरहेका छन्, एक दिन भने पनि मन शान्त रहने हुनाले हाम्रो तनावबाट मुक्त हुनको निम्ति पनि हामीले चाहिँ यो व्रत बस्नु अति आवश्यक रहेको छ। तपाईँहरूले पनि यो व्रत बसेर हेर्नुहोला, पक्कै पनि तपाईँको जीवनमा पनि केही सकारात्मक परिवर्तन आएको तपाईँले महसुस गर्नुहुनेछ जस्तो लाग्छ मलाई। त्यसैले तपाईँ पनि आफू पनि बस्नुहोस्, आफ्नो परिवारलाई पनि बस्नको निम्ति प्रेरित गर्नुहोस् र यहाँहरूले पनि आज यो भिडियोलाई यहाँसम्म हेरिदिनु भयो र यहाँहरूको जीवनमा पनि यो भिडियोले केही न केही पक्कै पनि सकारात्मक प्रभाव पार्छ जस्तो मलाई लाग्छ। यदि यस्तो हो भने हजुरहरूले पनि लाइक गर्न नभुल्नुहोला, कमेन्ट गर्न नभुल्नुहोला, सब्सक्राइब पनि गरिदिनु होला। हस्त, धन्यवाद।